यहाँ हेर्नु त, भिडियो हेर्नु त कस्तो बोलिया छ।
खास के भयो र?
होइन, मलाई थाहा छैन, यो भिडियो अरूले उठाइरहेको छ के।
अँ।
अर्का चेलीबेटीको चरित्र हत्या गर्ने अनि इन्टरभ्यू। होइन, भिडियो मैले चलाइदिएँ भनेको पुरानो हेर, भिडियो हेर्नु, भिडियो हेर्नु, भिडियो पहिला।
भालु भनेको छ
भिडियो हेर्ने, भिडियो हेर्ने कि पहिला?
भालु भनेको छ क्या उसले मलाई, उसलाई मैले केही भनेको छैन।
भिडियो हेर्ने कि भिडियो? होइन, मलाई के भने त भिडियो हेर्ने न भैया, भिडियो हेर्ने कि पहिला?
उसले मलाई अस्ति नै पनि गाली गरेको छ यहाँ आन्दोलनमा आउँदा।
भिडियो हेर्ने होइन, समात्ने होइन, यहाँ त भिडियो हेर्ने कि पहिला?
आन्दोलन आउँदा जो गल्ती छ नि त्यसलाई समात्ने बहिनी, हामीसँग होइन, हामी पार्टीको कार्यकर्ता हो, बुझ्नुभयो नि।
हामीले तपाईँले दुनियाँले थुक थुक थुक्दै हिँड्यो भने हामीले तपाईँलाई कमेन्ट गरिनु, एउटा कमेन्ट गरिया देख्नुभयो?
किन गर्ने, के भन्नु, के भनेको त्यो शब्द, खै शब्द के भने?
अहिले कमेन्ट गरेका छौँ। दुनियाँ चेलीबेटीको लाइफमा बसिकन खाने केही छैन घरमा, अर्का चेलीबेटीको उ गर्दै खाँदै गर्ने। दुनियाँ पैसाको गाडीमा चढिकन डुल्नु डुले जस्तो होइन, बुझिस्? यसले माइती घरमा आउन आवश्यकै छैन। माइती घरमा आउने भिडियो हेर्नु न, यहाँ यस्तो छ। अनि भाइरल गर्नलाई जे पनि गरिदिने मान्छे। अर्का चेलीबेटीको उ गरिकन दुनियाँसँग जुझे जस्तो होइन नि। भिडियो यहाँ अरूले उठाइरहेछ, मलाई त के थाहा त, अरूले पठाइरहेछ। अस्ति पनि उहाँ परिषदमा थियो, कहाँबाट भागिहाल्यो, अन्त आज आएर अर्काको बयान गर्न पो आउँदो रहेछ। आफै खाना नपाइकन दुनियाँ भिडियो दुनियाँको प्रचार खानेले यहाँ अर्काको बारेमा बोलिदिन आउने थुक्क रानी। अनि यमुना हो कि जमुना हो भने नाम पनि थाहा रहेन छ, यमुना हो कि जमुना भन्दैछ यहाँ सुन्नु न। डरले आफू त भागिरहेछ हेर्नु न। अनि।
हामी सबै एक हौँ, हामी सबै एक हौँ। गरिबमाथि भएको अन्याय बन्द गर, गरिबमाथि भएको अन्याय बन्द गर। हामी सबै एक हौँ, हामी सबै एक हौँ।
देशभरका 70 लाख भूमिहीन एक हौँ। देशभरका 70 लाख भूमिहीन एक हौँ। जबरजस्ती उठीबास बन्द गर, होइन भने बालेन सरकार होस गर, होइन भने बालेन सरकार होस गर। देशभरका 70 लाख सुकुम्बासी एक हौँ। देशभरका 70 लाख सुकुम्बासी एक हौँ। जसको जोर त्यसको पोत, जसको जोर त्यसको पोत। जबरजस्ती उठीबास बन्द गर। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। शिक्षा खोज्ने सस्मित पोखरेल मुर्दाबाद। छाती थाप्ने रवि लामिछाने मुर्दाबाद, रवि लामिछाने मुर्दाबाद। देशभरका 70 लाख भूमिहीन एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हत्यारा सरकार मुर्दाबाद। बालेनको हातमा रगत छ, बालेनको हातमा रगत छ, बालेनको हातमा रगत छ। सूचना सूचना, रवि लामिछानेको छाती हराएको सूचना, रवि लामिछानेको छाती हराएको सूचना, छाती सँगसँगै गर्दन पनि हराएको सूचना, छाती सँगसँगै गर्दन पनि हराएको सूचना। देशभरका 70 लाख भूमिहीन एक हौँ। त्यसैभरि हाम्रो आन्दोलन जारी छ। सर्वोच्चको अदालतको अन्तरिम आदेश लागू गर, अदालतको आदेश लागू गर, होइन भने बालेन सरकार होस गर, होइन भने बालेन सरकार होस गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मानव अधिकार हराएको सूचना, अधिकार हराएको सूचना, बाल अधिकार हराएको सूचना। हत्यारा सरकार मुर्दाबाद। गरिबमाथि अन्याय गर्न बन्द गर। बुलडोजर सरकार मुर्दाबाद। गरिबमाथि अन्याय गर्न बन्द गर। हाम्रो आन्दोलन जारी छ।
पर्थेन त, उसको अधिकार पाउँथ्यो त। म एउटा कुरा के भन्छु, अहिले जेनजीको सरकार भएको छ, जेनजीको सरकारमा पनि यो जेनजीको तर्फबाट सरकार भएको हो नि त। यहाँ कतिजना जेनजीहरू त्योभन्दा राम्रो राम्रो विद्वानहरू पढे लेखेको पनि छ नि त भाइहरू, किन चाहिँ उहाँ सभासद हुनुभयो, पुग्नु भयो नि त। उहाँहरू अस्ति फागुन 21 गते भोट निर्वाचित भएर जित्नुभयो र उहाँ सभासद हुनुभयो र अहिले मन्त्री पनि हुनुभएको छ। र त्यही कुरा गर्दाखेरि चाहिँ हामी त्यो म 2030 सालदेखि त्यहाँनिर खोलाको किनारमा बसेको पो अहिले व्यवस्था गर्छ भन्ने आश लागेको छ। कोही कोही मान्छेले चाहिँ हाम्रो सुकुम्बासी विरोध गर्ने चाहिँ म पनि त केही पनि छैन, मलाई पनि दिनु पर्यो भन्छ।
होइन, तपाईँहरूलाई त होइन, तपाईँले कुरा गर्नुभयो मेरो दुई तले घर भन्नुभयो होइन, अहिले त्यस्तालाई त हुकुमबासी भनिरहेछन् क्या।
अब जिन्दगीभरि कमाइ गरेको त्यहाँ छ, हजुर कसरी हुकुमबासी भन्ने? त्यो हामीले घर बनाउनु नहुने, मैले यो जडपट्टि लाउनु नहुने, मेरो बिहा गरेको, मेरो छोराको बिहा गरेर मेरो घरमा आज यत्रो सुनको औँठी छ, त्यो मैले लाउनु नहुने, त्यो हो नि त कुरा त। तर के हो भनेदेखि घर चाहिँ भत्काउनु हुँदैन थियो। मलाई एकदम दुःख लागेको छ है, जो मेरो घर जसले भत्काएको छ नि, कसले कुन सरकारले घटे, यो सरकारले भत्काएको छ नि, मलाई के लाग्छ भने अहिले पनि त्यो घर भत्काउनु, अब म त्यो जस्तो घर बनाउन सक्दिनँ बाबु, म अब त बुढो भएँ, सक्दिनँ।
होइन, अब सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई तुरन्त तुरन्त मेरो हार्दिक अनुरोध छ यो बाल्य सरकारलाई है। अब लालपूजा नभएको हुनाले चाहिँ भत्काइदियो, अब लालपूजा सहितको के हुन्छ जग्गामा हाम्रो राम्रो घर बनाइदियो, त्यही मेरो अनुरोध छ, यही माग राख्नु घर बनाइदिनु, तर लालपूजा सहितको जग्गामा घर बनाइदिनु पऱ्यो।
तपाईँलाई घर बनाइदिनु पर्यो अब सरकारले।
किनभनेदेखि नि लालपूजा छैन भने त अर्को सरकार, योभन्दा शक्तिशाली सरकार आएर त भत्काइदिँदो रहेछ, तोडिदिँदो रहेछ। त्यसले गर्दा चाहिँ मेरो हार्दिक के अनुरोध छ भने यो सरकारलाई लालपूजा सहितको जग्गामा घर बनाइदियोस्, यही अनुरोध गर्छु। हस् त।
हस्, thank you so much.
नमस्कार।
के छ पछिल्लो समय माइती घरमा आउनु भएको छ, के का लागि आउनुभयो होला?
माइती घर हिजो अस्ति भर्खर यो हाम्रो सुकुम्बासीको छोराछोरी मृत अवस्थामा उहाँहरू जुन पीडितहरू न्याय खोज्नलाई आउनुभएको छ, अनि उहाँहरू मृतकको सम्झनामा आज हामी दीपावली पनि मनाउँदैछौँ। यो दीपावली भन्नाले के भन्छ, दीप प्रज्वलन गर्दैछौँ, त्यसको लागि पनि हो। कति उहाँहरू भाग्ने अवस्था पनि पाउनु भएन, कति असुरक्षित भएको कारण।
होइन, तपाईँ सुकुम्बासी के तपाईँ सुकुम्बासी हुनुहुन्छ?
म सुकुम्बासी,
कताको सुकुम्बासी?
म सुकुम्बासीमा हामी यहाँ काठमाडौँ गोठाटार,
हजुर, कोठाटारको सुकुम्बासी। अनि पछिल्लो समय सुकुम्बासीका घरहरू भत्के, अहिले कता बसिराख्नु भएको छ?
हामी भाडामा
भाडामा बसिराख्नु भएको, होल्डिङ सेन्टरमा किन नजाने?
बसेको छौँ। होल्डिङ सेन्टर होइन, यो चाहिँ हामी चाहिँ अब अभियान भयो, उहाँहरू आफ्नै आफ्नो सुरक्षा आफै गर्नुहोस् भनिसकेपछि हामी आफै भत्काएर हामी घर भाडामा खोजेर घरमा बसेको।
होइन, पछिल्लो समय सरकारले त भूमिहीन मान्छेलाई त होल्डिङ सेन्टरमा राखिराखेको छ, तपाईँ चाहिँ किन नजाने?
अब यस्तो होल्डिङ सेन्टरमा राखेर सम्भावनै देखिन्न। 70 लाख सुकुम्बासी छन् उपत्यकामा। 70 लाख सुकुम्बासी मध्येमा कम्ती कम पनि यो काठमाडौँ उपत्यकाभित्रमा 40-45 लाख 45 हजार यहीँ नै होला। त्यो 40-45 हजार त यो के त्यो पर्मिट हाउसिङमा राखेर सम्भावना छैन सरकारलाई। पहिलो नम्बरमा म के भन्छु भन्दाखेरि बालेन सरकारलाई नमस्कार गरेँ मैले यहाँ यही मिडियाबाट।
बसोबासी र भूमिहीन दलितहरूको 1000 दिनभित्र व्यवस्थापन गर्ने, लाल पूर्जा दिने भनेर एउटा खोक्रो आश्वासन दिएका थिए। तर त्यसको 100 दिन नपुग्दै आज उनीहरूमाथि डोजर आतङ्क चलाएर उनीहरूलाई यो राज्यको नागरिक होइन भन्ने किसिमको प्रमाणित सरकारले गरेको छ। यो सँगसँगै 15 दिनभित्र व्यवस्थापन गर्छु भनेर एउटा कारागार, खुल्ला कारागार जस्तो होल्डिङ सेन्टरमा लगेर आज आम भूमि सुकुम्बासीहरूलाई एउटा अमानवीय र गैर न्यायिक ढङ्गले, असंवैधानिक ढङ्गले एउटा व्यवहार गरिरहेको छ। त्यस कारणले गर्दा यो सरकारको आज 30 दिन बितिसक्दा पनि कुनै पनि होल्डिङ सेन्टरमा भएका भूमि सुकुम्बासी।
होइन, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, बुढा नेताहरूले बुद्धि पुर्याउँदो रहेछ। तर अब अहिलेको जवानहरू चाहिँ के हो के हो, भोलिको दिनमा के हुन्छ, कसो हुन्छ, अध्यादेश पास गर्नलाई ऊ चाहिँ संसदको रोस्टरमा जाँदैन, जनताको कुरो सुन्दैन, त्यत्रो संसदहरू गरेर आएको छ। हामी त के कुरा हाम्रो त सुन्छ र झन् सर, होइन? आज नेपाल अधिराज्यभरिको लागि, विद्यार्थी सङ्गठनको लागि, महिला सङ्गठनको लागि, महिला मन्त्रालयको लागि, नेवी सङ्घको लागि, अनेवा सङ्घको लागि, सबैको लागि मैले बोलिरहेको छु, दिनरात मैले गरेर आएको छु। मेरो लागि मात्रै होइन, हामी 63 सालको जनआन्दोलनको घाइते हो म, साँच्चै लौ भन्नुहुन्छ भनेदेखि 65 63 जनआन्दोलनको घाइते, यो देशको यो राष्ट्रको लागि। अनि साँच्चै तपाईँलाई के चाहिन्छ? स्वास्थ्य चाहिन्छ, के चाहिन्छ? अनि साँच्चै नै हामीलाई शिक्षा चाहिन्छ, सुरक्षा चाहिन्छ। हाम्रो बालबच्चाले हामीले त नपढेर आज यस्तो भयो भने पढ्ने भविष्य बच्चाहरूको चाहिँ भविष्य हुनुपर्छ र हामी बुढो मान्छेहरूले चाहिँ स्वास्थ्य सुविधा पाउनुपर्छ। एउटा टिकटले चाहिँ हामीले हस्पिटलमा उपचार पाउनुपर्छ भने हामी पार्टीमा लागेको मान्छे। अनि हस् त।
हस् हस् हस्, thank you so much.